सौगातको रुम छोडेर आइसकेपछि मलाई उसको गाना भन्दा पनि उसको मिठो खानाको बढी यादले सताउन थाल्यो। तर सौगातलाई फोन गर्दा ऊ आफ्नो म्युजिक करियरमा व्यस्त थियो अनि म भोकले तातिसकेको थिएँ। त्यही भएर चितवनबाट आएका साथीहरूलाई बोकेर म गएँ ठमेल कोहाङ टेस्ट अफ थकालीमा, थकाली सहित यहाँको सिस्नुको झोल पिउन। एम्बियन्स नाइस एन्ड ओपन छ, गार्डन टाइप। हामीले त्यहाँ गएर ढिँडो प्लस राइस थकाली ट्राई गऱ्यौँ। मैले चाहिँ सुकुटी खाना ट्राई गरेँ, ग्रेभी टाइपमा आउँदो रहेछ। ठोक्नुसम्म घिउ ठोकेर मस्त खाना खाइयो। Everything tasted so fine. खाना खाँदा यिनीहरूलाई चितवन फर्किन आग्रह गरेँ मैले, किनकि चितवनको लोड सेडिङ तिमीहरूले डिजर्भ गर्छौ। बाँकी एकछिन हामी माथिको सिटिङ एरियामा गयौँ। बेलुका 6:30देखि 8:30सम्म चाहिँ यहाँ कल्चरल प्रोग्रामहरू पनि हुँदो रहेछ अनि त्यसको लागि रिजर्भेसन लिन पर्दो रहेछ। हामी चाहिँ बिहानको टाइममा खाना खान गएकाले कल्चरल प्रोग्राम हेर्न पाएनौँ। अन्त्यको लागि हामीले सिस्नुको झोल राखेका थियो, जुन टेस्ट गर्दा, but yeah, it was healthy. अनि अजयले एक घुटमै सबै भ्याइदियो, कसरी I don't know. अनि जानभन्दा अगाडि यस्तो गर्मी छ, सो दुईटा भर्जिन मोहितो र एउटा पिच आइस टी। यो पिच आइस टी एकदम बेस्ट लाग्यो मलाई। एन्ड हामी गयौँ आफ्नो बाटो।